नरहरि प्रेमीजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ चलचित्र क्षेत्रमा, कसरी लिनुहुन्छ आफ्नो व्यस्ततालाई?
राम्रै छ, जे होस् पत्याइराख्नु भएको छ। भनौँ न मेकर्सहरूले, फिल्म मेकरहरूले, प्लस सङ्गीत उत्पादक निर्माताहरूले, सङ्गीतकारहरूले, इभन म आफै पनि गायक हो, ए सङ्गीतकार हो होइन, तर पनि सङ्गीतकारहरूले सङ्गीतकारलाई एउटा गायकको रूपमा पत्याउनु एउटा चाहिँ राम्रै कुरो हो जस्तो लाग्छ मलाई।
अहिले धेरैजना सङ्गीतकार गायक भएर आइराख्नु भएको छ, तपाईँले पनि आफ्नो गायनलाई अगाडि बढाइराख्नु भएको छ।
प्रश्न जस एकदमै अहिलेको परिप्रेक्ष्यमा एकदमै राम्रो प्रश्न हो, तर म वास्तवमा पहिला गायक हो, खास गरी अरूको सवालमा छुट्टै छ, सङ्गीतकारहरू गायक हुँदै बन्दै हुनुहुन्छ, तर मेरो ब्याकग्राउन्ड नै सुरुमै पहिलो एल्बमै म एज अ सिङ्गर आएको हुँ होइन। म मेरो पहिलो गीत रेकर्ड पनि गायककै रूपमा भएको हो। अब कस्तो भने गायक सँगसँगै अरू के पेसा गर्ने भन्ने सवालमा सङ्गीतभित्रकै पेसा के गर्ने त, अरू केही गर्न मनले नचाहेपछि अनि त्यो खाली समयलाई सदुपयोग गर्दै सङ्गीतकार पनि भएको हो। सङ्गीतकारमा पनि अब सबैले माया गर्नुभयो, पत्याइदिनु भयो, त्यो आफ्नो ठाउँमा भयो।
पुरै जीवन सङ्गीतलाई बिताउनु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रलाई कसरी हेर्नु भएको छ? तपाईँ एउटा सिनियर स्रष्टा पनि हुनुहुन्छ, सङ्गीतकार सङ्घहरूमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ होइन? नेपाली सङ्गीतको भविष्य कस्तो देख्नु भएको छ? सर्भाइभल के छ? हुन त तपाईँले यही गीत सङ्गीतबाट भनौँ न घर निर्माणदेखि लिएर आफ्नो एउटा भनौँ न इच एन्ड एभ्री लाई चाहिँ एउटा फुलफिलमेन्टको लागि गर्नुभयो कि वा कतिको मजबुत छ यो सङ्गीत क्षेत्र लाग्नलाई?
हजुर, यस्तो छ खास गरी thank you so much, यहाँले त्यो लायक ठानिदिनु भयो। अब भनौँ न सबै दर्शक श्रोताको माया अनि त्यसपछि मेरो मेहनत पनि होला, भगवान्को कृपा होला होइन। घर गाडी भनेको चाहिँ संयोग पनि हो, त्यो ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा मन बनाउन सक्नुपर्छ, हामीले मन बनाउन सक्नुपर्छ घर बनाउनुभन्दा पहिला, अनि मन गुड्नुपर्छ गाडी गुड्नभन्दा पहिला होइन, राम्रो मार्गमा। त्यसमा चाहिँ म दत्तचित्त छु। र एउटा चाहिँ खास गरी म्युजिकमा कस्तो छ फ्युचर, कतिको गाह्रो सजिलो छ, म्युजिकमै लागेर सर्भाइभ हुन सकिन्छ कि सकिन्न भन्ने सन्दर्भमा कस्तो छ भन्दाखेरि सङ्गीतको बजार ठुलो छ, तर जति पनि अर्निङहरू त्यो छरिएर रहेको छ। जस्तो पाइरेसीका कारणहरू इत्यादि रोयल्टी सङ्कलन हुन नसक्नु, हाम्रो बौद्धिक सम्पत्तिको उपयोग त भएको छ, सबैले उपभोग गर्छन्, तर त्यसको आउने आधार बनि नसकेको भएर अहिले म आफै पनि जस्तो यो प्रसङ्गमा पर्फर्मर्स सोसाइटीको चाहिँ म प्रोग्राम डाइरेक्टर पनि छु, सँगसँगै श्रुति सङ्गीत विद्यालयको चेयरम्यानको हैसियतले गायक सङ्गीतकार त हुँदै हुँ। तर भन्दाखेरि के छ भने अब रोयल्टी आउने आधारहरू बन्दैछन्, अनि हामी नै कलेक्टिङ र डिस्ट्रिब्युसनमा लागिरहेछौँ र थुप्रै ठाउँमा धेरै क्षेत्र छन्, 32-35वटा क्षेत्र हामीले पहिले आएका क्षेत्र छन् जहाँबाट रोयल्टी आउँछन् कलाकारहरूलाई, हरेक स्रष्टालाई भने त्यहाँबाट सबै ठाउँबाट आउन थाल्यो भने त्यो दिन टाढा छैन।
तर मैले पछिल्लो समयमा जुन चर्चित नामहरूले मात्र रोयल्टी पाएको देखिरहेको छु,
यसमा एकदम यो पनि सुभाषजी राम्रो,
किनकि अब भनौँ न जस्तै अब कुनै एबिसीले मात्र पाउनु भन्दा चाहिँ समग्रमा चाहिँ सबैले पाएको देख्यो भने ए पाउँदो रहेछ भन्ने हुन्छ। अब एउटा व्यक्तिले चाहिँ ठुलो रकम पायो, अर्कोले पनि पायो, त्यसपछि अर्कोले पाएन, एक अलिअलि भन्यो। तर मेरो विचार, तपाईँको विचारमा चाहिँ
एकदम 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 राम्रो प्रश्न आदरणीय, एकदमै राम्रो।
होइन र?
दर्शक महानुभावहरू अहिले यहाँले हेर्दै हुनुहुन्छ, यसमा यहाँहरूलाई पनि जिज्ञासा लागेको होला, एउटै मात्रैले एउटै नाम मात्रै जहिले पनि
किनभने म पछिल्लो समय बुझ्नुभयो मैले नाम कसैको किटान गरिनँ।
नाम मेरो पनि आत्मीयता आत्मीय सम्बन्ध छ, जसले पाए राम्रो खुसी छौँ। तर के हो त भन्दा यहाँनिर एउटा कुरा के छ भने पाउनेले पाउनु ठिकै छ, तर अरू कस्ता राम्रा सर्जकहरूले पनि रोयल्टी नपाएको अवस्था छ। खास गरी के हो भन्दाखेरि यो एउटा क्षेत्रको मात्रै, यो चाहिँ PRBT क्षेत्र जस्तो एनसेलले दिने रोयल्टी मात्रै हो र निश्चित समयको मात्रै हो।
हजुर।
त्यसपछि एनटिसीको छुट्टै हुन्छ, त्यताबाट अरू ठाउँबाट पाउने रोयल्टी अरू ठाउँबाट सबैले पाउने आधारहरू प्रशस्त छन्। तर यसमा पनि के छ भने एउटा हामीले बुझ्नुपर्ने, हामी त्यो तोड्दैछौँ, सिन्डिकेट प्रणाली यहाँनिर पनि छ।
डिजिटल
यो सिन्डिकेट प्रणाली के हो? अलिकति फेसबुकमा पनि निकै चर्चा छ, मैले अलिकति नबुझेँ। जस्तै यो अहिले मैले गाडीको चाहिँ सिन्डिकेट थाहा पाएँ, यो सङ्गीतको चाहिँ सिन्डिकेट चाहिँ के हो रहेछ?
खास गरी यो कति त हाम्रा दर्शक श्रोताहरूलाई पनि थाहा छैन यो सिन्डिकेट भने। म आफै पनि कति समय त बुझ्थिनँ के रहेछ यो सिन्डिकेट गाडीको भने। के हो त भन्दा निश्चित केही कथित वर्गहरू मिलेर झुन्डले एउटा समिति निर्माण गर्छ अनि त्यही समितिले अरू कसैलाई त्यहाँ छिर्न दिन्न, त्यो तिनीहरूको गोलो हुन्छ सर्कल होइन। अनि त्यहीँभित्र अनि उनीहरूले चलखेल गर्ने अनि आफ्नै मात्रै आफ्नै हितमा मात्रै पार्ने हुन्छ। त्यस्तै चाहिँ म्युजिकमा पनि के छ भने निश्चित वर्गहरूले रोयल्टी पर्चेज गरेर के अरे त्यो सिआरबिटी पैसा हालेर पर्चेज गरेर अनि अर्थात् भनौँ न यो एग्रिगेटरहरू हुन्छन्, त्यो एग्रिगेटरहरूसँग मिलेर ल यो गीत मात्रै कन्टेन्टमा हालिदेऊ होइन, यो हप्ताको टप 1 गीत भनेर यो गीत हालिदेऊ भनेर।
ए अँ
जस्तो मानौँ न म नरहरि प्रेमी होइन, मेरो एउटा गीत मैले सुभाषजीसँग मेरो राम्रो छ, सुभाषजी चाहिँ को भनौँ न एग्रिगेटिभ संस्था छ होइन, एग्रिगेटर हो सुभाषजी पनि, सुभाषजी मेरो गीत ल है ट्याक्क यहाँ दाजुभाइ मिलेर गरौँला, मेरो गीत यो उसमा टप लिस्टमा पारिदिनु भनेपछि अनि त पब्लिकले झट्ट सुन्दाखेरि त जुन गीत सुन्यो त्यही डाउनलोड गर्ने, झुक्किएर पनि डाउनलोड हुन्छ होइन।
अँ ए ओके ओके अँ भनेपछि यसको विरुद्धमा चाहिँ साङ्गीतिक सङ्घले पनि वा भन्नु न तपाईँहरूले पहल गरिराख्नु भएको छ।
अनि मेरै ससुराको सासूको होइन रमाइलो कुरा एकदम एकदम पहल गरिरहेको छ। पछिल्लो समय सबै साथीहरू सबै सङ्गीतकर्मीहरू यसको बर्खिलाफमा लाग्नु भएको छ। यस्तो हुनु हुँदैन, अग्रस्रष्टाले पनि पाउनुपर्छ। कतिपय भनौँ न नारायण गोपाल भक्तराज आचार्यको अहिले गीत चलेको छैन, तर भनौँ न बजिरहेछ, तर रोयल्टी उठाउने हिसाबले नदेखिँदा पनि नचलेको भए पनि उहाँहरूले उहाँ सम्मान स्वरूप रोयल्टी पाउनुपर्छ, किनकि उहाँहरूको कारणले आज हामी सबै छौँ। नेपाली सङ्गीतको भनौँ न यो राजमार्ग बनेको छ भन्ने हाम्रो यसमा सम्मानित रोयल्टी पनि हामीले यस्तो व्यवस्था गर्दैछौँ, एउटा सम्मान स्वरूप दिने रोयल्टी अनि सबै रोयल्टीको जुन दायरामा आउन सक्ने होइन, इन्भल्भ हुने, निष्पक्ष रूपमा सबैका गीत बज्ने, सबैका गीत डाउनलोड हुने, सबैका गीत बाट रोयल्टी उठेर सबैले पाउने वातावरण बनाउने हामी जमर्कोमा छौँ।
अँ
संयन्त्र बन्दैछ, यहाँको सुझाव सल्लाह।
अहिले पछिल्लो समयमा एउटा पत्रिकामा, नेपालको लिडिङ पत्रिकामा पनि यो कभर सिङ्गिङको विषयमा पनि कुरा आएको छ। तपाईँ त आफै एउटा गुरु हुनुहुन्छ, धेरैजना भाइ बहिनीहरूले स्रष्टाको गीतहरू गाउने, कभर गर्ने, युट्युबमा राख्ने, तपाईँको भनाइ के छ? कभर सिङ्गिङलाई कतिको राम्रो मान्नुहुन्छ तपाईँ, के हो?
यो कभर सिङ एकदमै कभर सङको सवालमा यो बडो टटकारो प्रश्न हो अहिले उब्जिएको। तर अब के छ भन्दाखेरि मैले पनि भनिरहेको थिएँ, यो आफैलाई मैले यसो सोच्दाखेरि हामीले हिजो रिमेकलाई हामीले प्रतिबन्ध लगायौँ, पाइँदैन भनेर त्यो कानुनै छ, ठुलो कानुन छ।
अँ
रिमिक्स गऱ्यो भने, रिमेक गऱ्यो भने, नसोधिकन गऱ्यो भने ठुलो क्षतिपूर्ति बिहोर्नु पर्ने हुन्छ गर्नेले, दोषीले।
अँ अँ
तर यहाँनिर के छ भन्दा त्यही अहिले रिमेक चाहिँ नगर्ने, के अरे कभर गर्यो भनेर भन्यो, अनि त्यहाँबाट त्यसमा पुरा व्यापक एकदमै चलखेल छ र वास्तविक स्रष्टाहरू ओझेलमा परेका छन्। यदि
यो प्लेटफर्म नपाएर पनि यो कभरलाई, किनभने कि पछिल्लो समयमा धेरै राम्रो राम्रो भाइ बहिनीहरू चाहिँ अब कभर सिङ्गिङबाट नै गरेर आफ्नो ओरिजिनल ल्याउँदै आफ्नो फ्लाइङ फलोइङ बढ्दै गरिरहेको छ, एउटा छुट्टै प्लेटफर्म पनि क्रिएट भएको छ।
तर म एकदमै
भाइ बहिनीहरूले प्लेटफर्म नपाएर चाहिँ यसलाई युट्युब एउटा आफ्नो एउटा राम्रो स्वतन्त्र प्लेटफर्म भएर चाहिँ गीतहरू निकालेको हो कि?
होइन, मलाई एकदमै राम्रो लागेको छ यो कुरा, किनभने कुनै कति अर्थमा त कस्ता राम्रा राम्रा होइन सर्जकहरू जन्मेका छन् कभरका कारणले होइन।
अँ
कभरमा एउटा मलाई के लाग्छ भने कभर ब्यान्ड नै गर्ने होइन कि कभर गरिसकेपछि भनौँ न बिगार्ने गरी नपाउने एउटा कुनै निश्चित एउटा ऊ बनाउने, गीतलाई बिगार्न पाइएन, कतै बिगारेर पनि बनाएको भेटिन्छ, बेसुरा गाएर होइन। त्यो सर्जकलाई कभर भनेको सम्मान गर्ने भन्ने अर्थमा लिइन्छ, स्रष्टालाई डेडिकेट गरेर, पुरानालाई डेडिकेट गरेर उहाँलाई समर्पण स्वरूप चढाएको भन्ने हिसाबमा बुझिन्छ यसलाई। तर के भएको छ त भन्दा उसलाई इन्सल्ट त्योभन्दा झुर गाइदिने, बिगारेर गाइदिने, शब्द होइन बङ्ग्याएर गाइदियो भने त झन् अपमान हो। त्यस्तो हुनु हुँदैन। त्यसका लागि एउटा केही बन्नुपर्छ जस्तो लाग्छ। अब कभरको सवालमा नेपालमा मात्रै गराउनु हुँदैन, किनभने अन्तर्राष्ट्रिय स्तरमा कभर यति छ्यापछ्याप्ती भएको छ, जसले पनि गरेका छन्। भन्नलाई कभरमा चाहिँ के छ भने 60% चाहिँ के अरे मूल स्रष्टाले पाउने, 40% चाहिँ बनाउनेले उसले पनि खर्च गर्छ पाउने भन्ने हिसाबको यो छ। यो पनि अब राम्रो त्यसरी लागू भइसकेको छैन, यसलाई चाहिँ अलिकति कार्यान्वयन गर्न जरुरी छ। यसमा केही हामीले छलफल गर्न जरुरी छ।
तपाईँको आफ्नै साङ्गीतिक यात्राले अब कसरी निरन्तरता दिँदै हुनुहुन्छ? एल्बमको कामहरू भइरहेको छ कि? अब हुन त तपाईँले सङ्गीतहरू विभिन्न गरिराख्नु भएको छ तपाईँले होइन, आफूलाई चाहिँ अब कसरी चाहिँ परिमार्जित गर्दै हुनुहुन्छ अहिलेको सिनेरियोसँग?
गरिरहेको छु। एल्बम, मेरो एल्बमका कामहरू पनि भइरहेछन्, चलचित्रका काम पनि भइरहेछन् र मलाई त एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। नयाँ भाइ बहिनीहरूसँग पनि काम गर्दैछु होइन। अब उनीहरूसँग मलाई फेरि जुन जेनर भनेर यही जेनर भन्ने लाग्दैन। हरेक सङ्गीतमा हरेक भन्नाले प्रकारको सङ्गीतको आफ्नो महत्त्व हुन्छ। म सबै सङ्गीतलाई उत्तिकै सम्मान गर्न चाहन्छु, रुचाउँछु, मन पनि पर्छ। म एक्सपेरिमेन्ट गर्न चाहन्छु, जेसुकै होस्। इभन म क्लासिकलको विद्यार्थी भए तापनि आधुनिक पप, लोक होइन, अब पपमा पनि डिफ्रेन्ट प्याटर्नहरू हुन्छन्, डिफ्रेन्ट स्टाइलहरू हुन्छन्, त्यो पनि मनपर्छ। लोक त हाम्रो धरातल हो, मन नपर्ने कुरा भएन। शास्त्रीय सङ्गीत हाम्रो आधार हो सङ्गीतको, त्यो चाहिँ मन नपराउने कुरै भएन। सुगम सङ्गीत
जस तपाईँको साङ्गीतिक यात्रालाई पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद सुहासजीलाई पनि र दर्शकहरूलाई नमस्ते।
Thank you so much.
यहाँको माया पाइरहनु।